दर्शकबिन, यतिखेर भुपेन्द्रलाई भने हस्पिटलबाट डिस्चार्ज गराइएको छ। हो दर्शकबिन, विगतका दिनहरूमा आफ्नो श्रीमती भुन्टीलाई अरूको कुरा सुनेर विभिन्न बहानामा विभिन्न तनाव र यातनाहरू दिँदै भुपेन्द्रले घरबाट निकालिदिएका थिए भुन्टीलाई। तसर्थ यतिखेर भुपेन्द्र जीवन र मृत्युसँग लडिरहेको अवस्थामा तिनै आफ्नै श्रीमती भुन्टीले साथ र सपोर्ट दिइरहेकी छिन्। हो दर्शकबिन, यतिखेर भने भुन्टी भुपेन्द्रको साथमा नभइदिएको भए पक्कै पनि भुपेन्द्र यो संसारमा रहने थिएनन्। हो दर्शकबिन, भुपेन्द्रको गर्लफ्रेन्डको बुवाले गुन्डाहरू लगाएर भुपेन्द्रलाई मरिसन्न हुने गरेर कुटेर बेहोस अवस्थामा पारेर सडकको नालीमा फालिदिएको दृश्यहरू त हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यति नै बेला भुन्टी सडकमा हिँडिरहेको अवस्थामा भुन्टीले आफ्नो श्रीमान भुपेन्द्र बेहोस अवस्थामा सडकको किनारमा देखेपछि भुन्टी भने अलाप बिलाप गर्न थालेकी थिइन्। तसर्थ आफ्नो दाई र भाउजू सँगै भएकाले भुन्टीले भने आफ्नो दाई टोकले र भाउजू पूर्णिमालाई सहयोग गर्न आग्रह गर्दै एम्बुलेन्स बोलाएर हस्पिटल पुर्याएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हस्पिटल पुगिसकेपछि भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई रगतको आवश्यकता परेपछि मेरै रगत दिनुस् भनेर डाक्टरलाई भनेकी थिइन्। तसर्थ डाक्टरले पनि भुन्टीको ब्लड ग्रुपहरू चेक गरेपछि ब्लड दिन मिल्ने अवस्थामा र ग्रुप मिल्ने भएपछि भुपेन्द्रलाई भुन्टीको शरीरबाट केही रगतहरू निकालेर भुपेन्द्रलाई दिएका थिए। तसर्थ भुपेन्द्र भने यतिखेर होसमा आइसकेको अवस्था छ भने भुन्टीले रगत दिएपछि भुपेन्द्रको जीवन भने खतरामुक्त भएको थियो। तसर्थ भुपेन्द्र भने बोल्न नसक्ने र हिन्डुल गर्न नसक्ने अवस्थामा भने अझै पनि रहेका थिए। तसर्थ ठुलो डाक्टर आएर भुपेन्द्रको दाई ठुलेसँग सरसल्लाह गरेपछि हस्पिटलमै राखे पनि अवस्था यस्तै हो। तसर्थ घरमा लगेर आराम गराएर र औषधि सेवन गरेपछि केही समयमा बोल्न सक्छन् र हिन्डुल गर्न सक्छन् भन्ने यस खालको कुराहरू डाक्टरले भुपेन्द्रको दाईलाई गरेपछि भुपेन्द्रको दाईले भने यतिखेर आफ्नो भाइ भुपेन्द्रलाई व्हिलचेयरमा राखेर आफ्नो बुहारी भुन्टीलाई पनि साथमा लिएर आफ्नो सहरको घरमा पुगेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ सहरको घरमा पुग्दा आफ्नो श्रीमती यानि कि भुपेन्द्रको भाउजू भने धेरै रिसाएको दृश्य हामीले देख्न सकिन्थ्यो। किनभने विगतका दिनहरूमा श्रीमान र श्रीमती विदेशमा बसेर कमाएको सारा पैसा भने कम्पनीमा लगानी गरिदिएका थिए त्यही आफ्नो भाइ यानि कि दियोर भुपेन्द्रलाई। तसर्थ भुपेन्द्रले भने अन्य केटीहरूसँग हिँडेर सो पैसाहरू सबै डुबाएर कम्पनी नै डुब्ने हिसाबले कार्यहरू गरेपछि यतिखेर उनीहरू नेपाल आउँदा आफ्नो नाममा केही पनि नभएको र त्यो भएको घर र कम्पनी पनि आफ्नो भाइ यानि कि दियोरको नाममा भएपछि यतिखेर सारा कम्पनीहरू हाम्रो नाममा गरिदिनुहोस्, होइन भने हामीले लगानी गरिदिएको पैसा हाम्रो ब्याङ्क एकाउन्टमा राखिदिनुहोस् भनेर यस खालका कुराहरू भुपेन्द्रको दाई भाउजूले भुपेन्द्रलाई भन्दा यस खालको घटनाहरू घट्न पुगेको थियो। तसर्थ यो भुपेन्द्रलाई मरिसन्न हुने गरेर कुटेर फाल्ने भन्ने मानिसहरू भने पक्कै पनि भुपेन्द्रको गर्लफ्रेन्डको बुवा र गुन्डाहरू रहेको छ। यसबारेमा भने भुन्टीले केही कुराहरू आफ्नो जेठाजुलाई राखिसकेकी छिन्। भुपेन्द्रलाई यस्तो गराउनेमा कसको हात रहेको छ दाई, छानबिन गर्नुपर्छ अनि तिनीहरूलाई कडाभन्दा कडा सजाय दिलाउनुपर्छ भनेर भुन्टीले आफ्नो जेठाजु दाईलाई भनिसकेकी छिन् भने जेठाजु दाईले पनि भुपेन्द्रको होस आएपछि सबै कुरा खुलिहाल्छ, त्यसपछि त्यसको बारेमा म सबै बुझाउँला नि, तिमी अहिले चिन्ता नगर, पहिले भुपेन्द्रलाई होसमा आउन देऊ बुहारी भनेर भनिरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने मृत्यु र जीवनसँग लडिरहेको भुपेन्द्रलाई छोडेर आफ्नो आनी भने यतिखेर गाउँमा पुगिसकेका छन्। हो दर्शकबिन, आफ्नो छोरी भूमिकाको विवाहको लागि सहरमा पैसाको अपेक्षा गर्दै आएकी बालकुमारी आफ्नो छोरा बुहारीले सपोर्ट नगर्ने भएपछि गाउँ फर्केर आफ्नो श्रीमानलाई मनाएर केही टुक्रा जग्गाहरू बेचेर भूमिकाको विवाह गरिदिने आशा राखेकी बालकुमारी गाउँ पुगेर आफ्नो श्रीमानसँग यो कुराहरू राख्दा पनि आफ्नो श्रीमानले जग्गा जस्तो चिज छोराहरूलाई सल्लाह नगरिकन बेच्न मिल्दैन भनेर यस खालको कुराहरू गर्दा भने भूमिका र बालकुमारी भने निराशा भएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भुपेन्द्र भने अचेत अवस्थामा हस्पिटलमा मृत्यु र जीवनसँग लडिरहेको बेलामा भुपेन्द्रको भाइ भीम पनि आफ्नो दाई भुपेन्द्रलाई छोडेर आमा र बहिनीसँगै गाउँ गएर बुवालाई केही पैसाहरू मागेर आफ्नै नाममा एउटा सानो कम्पनी खडा गरेर आफ्नै दममा जिउँछु भनेर लागिसकेका छन्। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा यतिखेर पूर्णिमा र टोकलेको सम्बन्धमा राम्रो भएको छ भने भुन्टीको भने त्यस्तै रहेको छ र यतिखेर भुन्टीले आफ्नो निर्दयी श्रीमान भुपेन्द्रको एकदमै हेरविचार गरिरहेको हामीले देख्न सकिन्छ।
दर्शकवृन्द, अब भुन्टी सिरियलमा के होला त भन्ने विषयमा भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा सधैँ लिएर आउनेछौँ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।